भनेको हाम्रो देश Nepal. Our country, COUNTRY, country. Country means Nepal. Country means देश, okay? Country means देश। The name of my country is Nepal. यो भनेको के हो? THE, the, okay? THE, the, NAME, name of my country is Nepal. यो भनेको के होला?
हाम्रो देशको नाम नेपाल हो।
The name of my country, मेरो देशको नाम।
मेरो देशको नाम नेपाल हो।
अथवा हामीले our country भन्दा पनि हुन्छ। ओके, हामीले के भन्न सक्छौँ? The name of our country is my कन्ट्रीलाई हामीले आवर गर्न सक्छौँ। The name of our country is Nepal. Nepal lies in South Asia. ल, के भनेको के? नेपाल एलआई
नेपाल साउथ एसियामा पर्छ।
नेपाल चाहिँ साउथ एसियामा पर्छ।
नेपाल लाइज है, LIES, lies in South Asia. Nepal South एसियामा पर्छ। नेक्स्ट, अर्को के होला? यसलाई कसरी रिड गर्ने होला?
It is.
It is
It is located between India and China.
Between India and China.
It is located between India and China.
China.
Nepal India र चाइनाको बिचमा पर्छ।
नेपाल इन्डिया र चाइनाको बिचमा पर्छ।
चाइनाको बिचमा पर्छ।
अवस्थित छ। लोकेटेड भनेको अवस्थित है।
यो बिचमा रहन्छ।
अवस्थित।
अवस्थित।
नेपाल र इन्डियाको बिचमा छ।
चाइना र इन्डियाको बिचमा अवस्थित छ।
है त।
अवस्थित हो।
यो चाइना र यो इन्डिया र चाइनाको बिचमा अवस्थित छ। Nepal is a BEAUTI beauty, FUL full, यसलाई ब्युटिफुल, यसलाई हजुरहरूले मजासँग सुन्नु होला है त। एकछिन सुनेर अनि त्यसपछि फेरि हामी रिडिङ गर्नेछौँ। अहिले रिडिङ गरेर हजुरहरूले पनि अर्थ लगाउनु पर्ने हुन्छ। ओके, अब हामीले next, it is located, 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 it is located, यो अवस्थित छ। बिट्विन मिन्स बिचमा, इन्डिया एन्ड चाइना भनेको इन्डिया र चाइनाको बिचमा अवस्थित छ। भनेपछि LOCATED, located. यदि कुनै वर्ड आउँदैन भने हजुरहरूले टिप्न सक्नुहुन्छ। LOCATED, located भनेको अवस्थित है। LOCATED, located भनेको अवस्थित छ। Between India and China, India र चाइनाको बिचमा। Nepal is a BEAUTIFUL beautiful, beautiful country. Nepal एउटा ब्युटिफुल कन्ट्री भनेको सुन्दर देश हो। BEAUTIFUL beautiful, COUNTRY country. त्यसै अर्को, Nepal is a federal republic country. Nepal is भनेको नेपाल हो, अ FEDERL federal, federal हेर्नुहोस् है, फेडरल, फेडरल भनेको के हो भन्ने लाग्छ भने हजुरहरूले फेडरल कपीमा लेख्न सक्नु।
सङ्घीयता।
फेडरल भनेको सङ्घीय,
आले।
सङ्घीय। रिपब्लिक भनेको गणतान्त्रिक है। रिपब्लिकको यदि वर्ड हजुरहरूलाई थाहा छैन भने हजुरहरूले कपीमा लेख्न सक्नुहुन्छ।
तान्त्रिक।
किनभने हजुरहरूले अब नेपालको बारेमा भन्नुहोस् भनेपछि यहाँ क्लासमा भन्न सक्नुपर्छ है। बिस्तारै अब जानी नजानी मिले पनि मिल्छ, नमिले पनि केही छैन, तर कम्तीमा यो वर्डहरू थाहा पाउनु पर्यो। ग्रामेटिकल मिस्टेक भए केही हुँदैन सुरु सुरुमा, किनभने हामी ग्रामर सिक्ने क्रममा छौँ। ग्रामेटिकल्ली सेन्टेन्स मिल्नु परेन, तर ब्रोकन इङ्ग्लिस त हजुरहरूले भरेर भन्नै पर्यो है। जानी नजानी बोल्नै पर्छ, पछिको सेन्टेन्स पछि बिस्तारै मिलिहाल्छ। त्यसैले सुरुमा केही भन्न नजाने पनि Nepal is federal republic country है। नेपाल फेडरल रिपब्लिक कन्ट्री हो, मतलब सङ्घीय गणतान्त्रिक देश हो नेपाल। अब जस्तो हामीले नेपालको बारेमा भन्नु पर्यो, There was MONARCHY monarchy in Nepal in the past. हेर्नुहोस्, MONARCHY monarchy, monarchy राजतन्त्र है। मोनार्की मिन्स राजतन्त्र थियो नेपालमा, इन the past विगतमा। नेपाल ह्याज बिन, हेर्नुहोस् है, अब ह्याज बिन भनेको के? ह्याज बिन
भएको।
भएको छ। नेपाल भएको छ। अब यदि ह्याज बिन भन्ने थाहा छैन भने हामीलाई कपीमा ह्याज बिन लेख्नुहोस्।
65।
को छ लेख्नुहोस्। ह्याज बिन भनेको भएको छ। अ रिपब्लिक कन्ट्री भनेको गणतान्त्रिक देश सिन्स 2065 जेठ 15, 2065 साल जेठ 15 गतेदेखि नेपाल के भएको छ? रिपब्लिक कन्ट्री, गणतान्त्रिक देश भएको छ। सिन्स भनेको देखि, 2065 जेठ 15। अब मानौँ नेपालमा 7 प्रदेशहरू छन्, 77 जिल्लाहरू छन् है। नेपालमा 7वटा प्रदेशहरू छन् भन्नु पर्यो भने कसरी भन्ने होला?
There are 7 provinces in 77
7 provinces. अब यो हामीले PROVINCES, प्रोभिन्सिज भन्नु पर्यो है। PRO pro, PRO pro, VI V, PROVINCES, provinces भनेको प्रदेशहरू। 77 भन्ने बित्तिकै यो DISTRICTS district है। डिस्ट्रिक्ट्स भनेको हैन, नेपालमा कति
जिल्लाहरू,
कति जिल्लाहरू छन् त नेपालमा? 70 छन् भनेर बुझ्नु पर्यो हामीले है। There are 77 districts. 77 districts भनेको 77 जिल्लाहरू छन् and 753 LOCAL local LEVELS local levels. यो लोकल लेभल्स भनेको स्थानीय तहहरू छन् इन नेपाल, नेपालमा। अब यहाँनिर हामीले बुझ्नु पर्यो there are त्यहाँ छन् 7 प्रोभिन्सेस, 7 प्रदेशहरू, 77 डिस्ट्रिक्ट्स भनेको 77 जिल्लाहरू and 753 local levels in Nepal. अब हामीले नेपाल एउटा भूपरिवेष्टित देश हो भन्नु पर्यो भने भूपरिवेष्टित भन्ने शब्दलाई इङ्ग्लिसमा के भनिन्छ होला? Okay, Nepal is a landlocked भन्छ। हेर्नुहोस् है, LANDLOCKED। ल, यदि यो शब्द पनि आउँदैन भने कपीमा लेखेर ल्यान्डलक्ड भने भूपरिवेष्टित है। भू भनेको जमिनले, परि भनेको वरिपरि, वेष्टित भनेको घेरिएको, वरिपरि जमिनले घेरिएकोलाई भूपरिवेष्टित भन्छ है। ल्यान्डलक्ड भनेको भूपरिवेष्टित भनेर यसलाई पनि लेखिहाल्नुहोस्, भूपरिवेष्टित भनेर लेख्नुहोस् है त। भूपरिवेष्टित, ल छोडौँ यसलाई, भूपरिवेष्टित देश हो। नेपालको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर वर्ग किलोमिटर छ भन्दा the total area of Nepal is, the total area of Nepal is 1 lakh भन्नु होला यसलाई, 1,47,181 SQ भनेको square, SQUARE square kilometre. Nepal has 3 different geographical regions भन्छ, यो पनि हामीले सम्झिनै पर्ने कुरा। नेपाल ह्याज, नेपालसँग छ, 3 भनेको तिनवटा, डिफरेन्ट, डिफरेन्ट भनेको विभिन्न, जियोग्राफिकल जिइओ हेर्नुहोस् है अलि गाह्रो छ यो, जियोग्राफिकल रिजन भनेको भौगोलिक क्षेत्रहरू, जियोग्राफिकल रिजन्स भौगोलिक क्षेत्रहरू छ तिनवटा। Nepal has 3 different geographical regions. Geo geo GRAPH graph GRAPHICL geographical, they are तिनीहरू हुन्, के के हो ल तिनवटा जियोग्राफिकल रिजन्स के के होला नेपालको? ल they are तिनीहरू हुन्, they are तिनीहरू हुन् हिमालयन रिजन, हिमाली प्रदेश भने पनि हुन्छ यसलाई, हिल्ली रिजन भनेको पहाडी प्रदेश एन्ड तराई रिजन, REGION reason भनेको तराई प्रदेश अथवा तराई क्षेत्र है। Himalayan region, hilly region and Terai region. Nepal is famous for, Nepal के को लागि प्रसिद्ध छ? Nepal is famous for some places, केही ठाउँको लागि पनि यो फेमस छ नेपाल है। जस्तो काठमाडौँ, पोखरा भन्छौँ नि हामी, ओके, काठमाडौँ, पोखरा, लुम्बिनी, जनकपुर, Mount Everest, okay, Mount Everest, Pashupatinath Temple and so on, यी ठाउँहरूले प्रसिद्ध छ। त्यसै गरी माउन्ट एभरेस्ट, माउन्ट एभरेस्ट भनेको सगरमाथा, the highest peak in the world is in Nepal है। Mount Everest the highest peak, सबैभन्दा अग्लो चुच्रो इन the world संसारको, is in Nepal भनेको नेपालमा छ। हेर्नुहोस् है, is in Nepal means नेपालमा छ। अर्को लर्ड बुद्ध भनेको Lord Buddha was BORN born in Nepal. Lord Buddha means भगवान बुद्ध, वाज बर्न होइन जन्मेका थिए, इन नेपाल, नेपाल। अर्को के भनेको छ? डिफरेन्ट रिलिजन्स, डिफरेन्ट रिलिजन्स के हो यो? Different means what do you mean by different? के होला यो डिफरेन्ट भनेको? डिफरेन्ट मिन्स भिन्न भिन्न होइन, फरक फरक भन्छौँ नि हामी। Different religions means different religions and caste of people. हेर्नुहोस्, डिफरेन्ट रिलिजन्स भनेको विभिन्न धर्महरू, एन्ड कास्ट अफ पिपल भनेको विभिन्न जातका मानिसहरू, लिभ इन नेपाल भनेको नेपालमा बस्छन्। Different religions and caste of people live in Nepal. Most of them are Hindus, धेरै जसो तिनीहरू हिन्दूहरू छन्। Some of them are Buddhist है, Christians, Islams and so on है। तिनीहरूमध्ये केही बुद्धिस्टहरू छन् होइन, केही चाहिँ तिनीहरूमध्ये केही तिनीहरू okay, most Buddhist, BUDDHISTS Buddhist, केही क्रिस्चियन्स, केही इस्लाम्स एन्ड सो अन। यसरी भन्नु पर्यो नेपालको बारेमा हामीले भन्नु पर्यो भने यी मध्ये कुनै वाक्य जस्तो Nepal is rich in its natural beauty भनेको छ। नेपाल is rich भनेको नेपाल धनी छ, इन इट्स नेचुरल ब्युटी, यसको नेचुरल ब्युटी भनेको प्राकृतिक सुन्दरतामा यो धनी छ। Pokhara, Rara Lake, Jomsom etcetera are beautiful places in Nepal. नेपालका केही सुन्दर ठाउँहरू हुन्। Nepal is the richest country. Nepal is the richest country भनेको नेपाल सबैभन्दा धनी देश हो। इन वाटर रिसोर्स भनेको जल सम्पदामा, इन साउथ एसिया, साउथ एसियामा। There are त्यहाँ छन् Himalayas in the north of Nepal होइन। There are Himalayas भनेको त्यहाँ हिमालयहरू छन्, in the north of Nepal, नेपालको उत्तरमा। स्नो मेल्ट्स हिउँ पग्लिन्छ, एन्ड रिभर्स फ्लो नदीहरू बग्छन्, from north to south in Nepal. From north to south भनेको उत्तरबाट दक्षिणतर्फ, इन नेपाल नेपालमा है त, इन नेपाल नेपालमा, इन नेपाल। ओके, त्यसै गरी हामीले नेपाल ह्याज ब्युटिफुल लेक्स, नेपालमा सुन्दर तालहरू छन्, हिल्स पहाडहरू एन्ड भ्यालिज उपत्यकाहरू छन् अल्सो पनि। Many tourist like to visit Nepal, यस्तो वाक्य भन्नु पर्यो हामीले। मेनी टुरिस्ट लाइक भनेको धेरै पर्यटकहरूले मन पराउँछन्, टु भिजिट नेपाल, नेपाल भ्रमण गर्नलाई। There are forest है, वन जङ्गलहरू छ, नेसनल पार्क्स राष्ट्रिय निकुञ्जहरू and wild life conservation areas है, WILDLIFE हो, wild life conservation areas in Nepal where many wild, okay, wild life भएको छ, यसलाई लाइफ भनौँ। वाइल्ड लाइफ कन्जर्भेसन भनेको वन्यजन्तु संरक्षण क्षेत्रहरू इन नेपाल नेपालमा, where many wild animals and birds can be seen, जहाँ धेरै जङ्गली जनावरहरू र चराहरू देख्न सकिन्छ। Mister Ramchandra Paudel is the current president of Nepal. नेपालको वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल हुन्। Mrs Sushila Karki, okay, Mrs Sushila Karki is the current prime minister of Nepal. नेपालको वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। Nepal is a democratic country. Nepal प्रजातान्त्रिक देश हो। Democracy was established in 2007 BS in Nepal. नेपालमा प्रजातन्त्र 2000 सालमा 7 सालमा स्थापित भयो। It is an independent country. यो स्वतन्त्र देश हो, independent. It has a great history. यसको ठुलो महान इतिहास छ। I love my country very much. म मेरो देशलाई एकदम माया गर्छु।
Yeah, Nepalese people are kind. Nepalese people भनेको नेपाली जनताहरू काइन्ड छन्, दयालु छन्, अनेस्ट इमान्दार, हेल्पफुल छन्, एन्ड ब्रेभ र साहसी पनि छन्, and brave. Our country is a developing country. Okay, our country is a developing country. हाम्रो देश विकासोन्मुख देश हो। There are some problems in our country. नेपालमा केही समस्याहरू पनि छन्। कन्ट्री लाइक करप्सन, भ्रष्टाचार, डिस्क्रिमिनेसन, विभेद एन्ड सो अन। हाउएभर, जेसुकै भए पनि तैपनि our country is peaceful. हाम्रो देश के छ? शान्त छ है, हाम्रो देश पिसफुल छ। People live here with social harmony. मान्छेहरू यहाँ एकदम सामाजिक सद्भावसहित बस्छन्। We hope that, हामी आशा गरौँ कि our country will be much more developed in the future one day. हाम्रो देश कुनै दिन एकदम विकसित हुनेछ। जे होस्, हामीले यसरी नेपालको बारेमा लेख्न सक्छौँ। ओके, we can बताउन सक्छौँ होइन, we can describe about our country. के छ अब reading? Gayatri ma'am, Gayatri Bhattarai, you can unmute please. Gayatri ma'am.
हजुर सर।
म्याम, के छ, are you free?
I am free sir. मलाई एकदम गाह्रो भइरहेछ खोकी लाएर।
Okay ma'am, thank you.
मैले आज चाहिँ सक्दिनँ कि पढ्न।
ठिकै छ, you can take a rest. The next person please. रिडिङको लागि ल कसलाई अलिकति गाह्रो? देवी श्रेष्ठ, देवी श्रेष्ठ, संजोग, ल Devi Shrestha. Okay please, you can read.
Our country, Nepal. The name of our country is Nepal. Nepal lies in South Asia. It is located between India and China. Nepal is a beautiful country. Nepal is a federal republic country. There was
Monarchy.
Monarchy in Nepal in the past. Nepal has been a republic country since 2065 Jet 15. There are 7 provinces.
धेरै आत्तिनु भयो। जेठ 15, जेठ 15 भनिराख्नु भएको छ।
हजुर।
अलि नातिएर पढ्नुहोस् न, बिस्तारै पढ्नु, स्लोली। जेठ 15, जेठ 15 है ल।
Jet 15, there are 7 provinces.
यदि कन्फ्युजन सोध्नु होला।
हजुर।
कन्फ्युजन भएपछि सोध्नु होला।
Yes, sir. 77 districts and 753 local levels in Nepal. Nepal is a landlocked country.
के भनेको? Nepal is a landlocked country means?
Lock जमिन।
भूपरिवेष्टित देश।
ए, भूपरिवेष्टित।
ठिक छ।
The total area of Nepal is 150
कति हो यो?
One
1 lakh
1,47,181 square kilometer. Nepal has their different
Not
three different geographical regions. They are Himalayan region, Hilly region, and Terai
Terai.
Terai region. Nepal is famous for some place: Kathmandu, Pokhara, Lumbini, Janakpur, Mountain Everest, Pashupatinath Temple, and so on. Mountain Everest, the highest peak park in the world, is in Nepal. Lord Buddha was born in Nepal.
In Nepal.
Born in Nepal. Different religions and caste of people live in Nepal. Most of them are Hindu. Some of them are Buddhist, Christians, Islam, and so on. Nepal is rich in its natural beauty. Pokhara, Rara Lake, Jomsom, etc. are beautiful places in Nepal. Nepal is the richest country in water
resource
resource in South Asia. There are Himalayas in the north of Nepal. Snow melts and rivers flow from north to south in Nepal. Nepal has beautiful lakes, hills, and valleys. Also, many tourists like to visit Nepal. There are forest national parks and wildlife conservation area in Nepal where many wild animals and birds can be seen. Mr. Ramchandra Paudel is the current President of Nepal. Mrs. Sushila Karki is the current Prime Minister of Nepal. Nepal is a democratic country. Democracy has established in 2007 BS in Nepal. It is an independent country. It has a great history. I love my country very much. Nepalese people are kind, honest, helpful, and brave. Our country is a developing country. There are some problems in our country like corruption,
discrimination,
हजुर, corruption, discrimination,
के हो सुपरस्टिसन? अन्धविश्वास है। करप्सन भनेको भ्रष्टाचार, डिस्क्रिमिनेसन विभेद, सुपरस्टिसन अन्धविश्वास।
अन्धविश्वास and so on. However, our country is peaceful. People live here with social harmony. We hope that our country will be much more developed in the future one day.
ल, यसमा एनी वर्ड हजुरहरूलाई नबुझेको वर्डहरू सिक्नु भएको छ भने मिनिङहरू सोध्न सक्नुहुन्छ है। यसमा यदि कुनै त्यस्तो वर्ड अप्ठ्यारो नयाँ लागेको छ भने हजुरहरूले यसो कपीमा टिपेर पनि सोध्न सक्नुहुनेछ। म यो हजुरहरूलाई राखिदिन्छु ग्रुपमा। यो नेपालको बारेमा अलिअलि अध्ययन गर्नुहोला र आगामी दिनमा नेपालको बारेमा हजुरहरूले बताउनु पर्ने हुन्छ। यसरी नै नेपालको बारेमा हजुरहरूले बताउन सक्नुहुन्छ। यसलाई अध्ययन गरेर आउनुहोला। भोलि हामी नेपालको बारेमा हामी छलफल गरौँला। ओके, ठिक छ। ल, हजुरहरूले अध्ययन गरेर आउनुहोला र यसमा केही नबुझेको त्यस्तो छ भने पनि तयारी गरेर आउनुहोला है त। ल, ओके, अब हामी आज मोडल एक्जिलरीमा के पढ्दैछौँ? योभन्दा अगाडि हामीले मोडल भर्ब्स मध्ये के के पढ्यौँ र what do we have to study today? Okay, हामीले हिजो वुडको बारेमा पढ्यौँ हो। आज हामी डेयर निड भनेको के हो, ought to, used to, ought to भइसक्यो, डेयर निड र युज टु होला। ओके, ल, के होला यो डेयर र निड भनेको? Dare, need means what do you mean by dare, need?
Dare mean साहस हुनु, हिम्मत गर्नु।
साहस गर्नु।
निड मिन आवश्यकता पर्नु।
आवश्यकता।
Okay, dare and need. अब डेयर भन्नाले हामीले साहस गर्नु है, कुनै काम गर्नलाई साहस गर्नुलाई हामीले डेयर भन्ने गर्छौँ। Dare, okay, dare. So here, okay, हामीले हिजो आउट टु निडबाट सुरु गरौँ है त। ल, आउट टुको बारेमा हामीले हिजो पढ्यौँ। आज हामी नम्बर 11, ओके, नम्बर 11मा हामी निड, एनइडी, निड। निड भनेको आवश्यक हुनु। ओके, निड मिन्स आवश्यक हुनु।
जस्तो हामीले केही कुरा आवश्यक भएमा निडको प्रयोग गर्छौँ। नेसेसिटी, NECESSITY, necessity, आवश्यकता। यसले केही कुरा नेसेसिटी, जस्तो तपाईँले आफ्नो बानी सुधार्न आवश्यक छ, you need to improve your habit है, you need to improve your habit. मैले अङ्ग्रेजी सिक्नलाई आवश्यक छ, I need to learn English. मैले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन, I don't need to learn English. सिक्नलाई र सिक्न यसमा फरक छ। जस्तो सिक्नलाई आवश्यक छैन भन्दा I don't need to learn English भन्नु पर्यो। मैले अङ्ग्रेजी सिक्न आवश्यक छैन भन्दा I need not learn English भन्नु पर्यो। जस्तो तपाईँ त्यहाँ जान आवश्यक छैन, you needn't go there. तर तपाईँ त्यहाँ जानलाई आवश्यक छ भन्दा you don't need to go there. यो फरक हामीले छुट्याउनु पर्ने हुन्छ। You needn't go there, तपाईँ त्यहाँ जान आवश्यक छैन। You needn't go there, तपाईँ त्यहाँ जानलाई आवश्यक छैन। You don't need to go there. यो फरक, what is the difference? जान आवश्यक छैन र जानलाई आवश्यक छैनमा फरक। जान आवश्यक छैन भन्दा निडन्ट गो भन्न सकिन्छ, यसलाई हामीले अफर्मेटिभ बनाउन सक्दैनौँ फेरि है। You need go there हुँदैन, यो नेगेटिभ मात्रै हुन्छ कि इन्ट्रोगेटिभ हुन्छ। निड you go there भन्न पनि सकिन्छ, needn't you go there negative interrogative पनि बनाउन सकियो। तर you needn't go देयरलाई we can not change it into affirmative. यसको अफर्मेटिभ हुन्छ त? हुँदैन। यो सेन्टेन्सको अफर्मेटिभ हुँदैन। यसरी यो you needn't go देयरको अफर्मेटिभ हुँदैन, नेगेटिभ भयो यो you needn't go there. इन्ट्रोगेटिभमा need you go there भन्न सकियो, नेगेटिभ इन्ट्रोगेटिभमा निडन्ट you go there बनाउन सकिन्छ। तर तपाईँ त्यहाँ जानलाई आवश्यक छैन भन्दा you don't need to go there, you don't need to go there, यसलाई अफर्मेटिभ बनाउन सकिन्छ। You need to go there भन्न सकियो। नेगेटिभमा यो भयो you don't need to go there, यसलाई अरू नेगेटिभ इन्ट्रोगेटिभ सबै बनाउन सकिन्छ। यसरी निडको प्रयोग, निडको प्रयोग केही कुरा आवश्यक छ भन्ने अर्थमा हुन्छ। यसरी यो त्यसै गरी निड भनेको सुरुमा फर्स्टमा के हुँदो रहेछ? नेसेसिटी, आवश्यकता। नम्बर टूमा रिक्वायरमेन्ट, केही कुरा चाहिनुलाई पनि रिक्वायरमेन्ट। मलाई केही पैसा आवश्यक छ भन्नु पर्यो भने I need some money. मलाई केही पैसा आवश्यक छैन, I don't need any money. I need not any money हुँदैन, I don't need भन्नुपर्छ यस्तो अवस्था रिक्वायरमेन्टमा है त। I don't need होइन कि, सरी, I need not होइन, I need not some money किन हुँदैन भन्दा यो निड हेल्पिङ भर्ब हुनु पर्यो नि त नट लगाउनुको लागि त। जस्तो I need not go there भन्न पाइयो, तर I need not some money त भन्न मिलेन। Yeah, it is not possible. So Yeah, please.
Excuse me, sir. यो निड मोडल भर्ब र मेन भर्ब दुइटैमा युज गर्न मिल्ने होइन सर?
हो, एकदम एक्ज्याक्टली।
यो जस्तो एउटामा निड not हुने, एउटामा don't need भन्नाले यो टुले हामीले छुट्याउनु पर्छ।
टुले छुट्याउनु पर्यो है। यदि हामीले निड एक्लै आयो भने पनि this is main verb here. जस्तो यो निड यहाँ
सबै एउटै लाग्छ नि त है फेरि।
यो मेन भर्ब, यो मेन भर्ब हो। निड मेन भर्ब पनि हुनसक्छ, निड हेल्पिङ भर्ब पनि हुनसक्छ। त्यसैले यसलाई डेयर र निडलाई हामीले सेमी मोडल्समा राख्न सक्छौँ। सेमी मोडल्स जस्तो I need some money, रिक्वायरमेन्टमा जाँदा निडले I need some money, मलाई केही पैसा आवश्यक छ। मलाई केही पैसा आवश्यक छैन भन्दा I don't need any money भन्नु पर्यो। यस्तो अवस्थामा निड मेन भर्ब हुन्छ।
यो अहिले मेन भर्बमा युज भइरहेछ होइन यो?
यो मेन भर्बको रूपमा प्रयोग भइरहेको छ। यदि निड पछि नाउन फ्रेज छ भने
अनि सर किन निडन्ट भने भएन, हुँदैन?
सुन्नुहोस् एकछिन, यहाँ निडन्ट हुँदैन। निड पछि नाउन फ्रेज भएपछि यो मेन भर्ब हुन्छ। निड पछि टु प्लस भर्ब वान भएपछि निड मेन भर्ब हुन्छ। पहिला हामीले निड कस्तो अवस्थामा मेन भर्ब हुन्छ र कस्तो अवस्थामा यो हेल्पिङ भर्ब हुन्छ यो कुरा बुझ्नु पर्यो। हुन्छ नि। अहिले हामीले निड कति नम्बरमा पढ्दैछौँ?
11।
ठिकै छ, अहिले ल, अहिले हामीले निडको सामान्य फङ्सनहरू म हजुरहरूलाई क्लियर गर्छु है, यो विषयमा हामी छलफल गरौँला।
11 नम्बर।
ल ओके, सुरुमा निडले के जनाउँदो रहेछ? नेसेसिटी, आवश्यकता। अनि साथसाथमा हामीले सँगसँगै के बुझ्नु पर्यो? निड पछि यदि टु प्लस भर्ब वान आएमा यो निड मेन भर्ब हो। एउटा कुरा है, यो निड मेन भर्ब हो। अफर्मेटिभ सेन्टेन्समा निडलाई मेन भर्बको रूपमा मात्रै प्रयोग गरिन्छ। नेगेटिभ इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा निडलाई हेल्पिङ भर्बको रूपमा प्रयोग गर्न सकिन्छ। फेरि एकचोटि क्लियर हुनु पर्यो हामी। अफर्मेटिभ सेन्टेन्समा do, does, did, do, does, did, do, does, did, dare, निडलाई affirmative सेन्टेन्समा main भर्बको रूपमा प्रयोग गरिन्छ। Are you clear? Do, does, did, do, does, did पनि त हो नि। Do, does, did पनि त अफर्मेटिभ सेन्टेन्समा मेन भर्ब मात्रै हुन्छ नि। त्यसै गरेर निड र डेयर पनि अफर्मेटिभ सेन्टेन्समा मेन भर्ब हुन्छ, हेल्पिङ भर्ब हुँदैन, एक्जुलरी भर्ब हुँदैन है। त्यस कारणले हामीले के बुझ्नु पर्यो? जब अफर्मेटिभ सेन्टेन्स छ भने त्यो निड मेन भर्ब हो भन्ने बुझ्नु पर्यो। You need to improve your habit भनेपछि तपाईँले आफ्नो बानी सुधार्न आवश्यक छ भनेको छ नि त। आवश्यक छ भनेपछि त यो अफर्मेटिभ भयो। त्यस कारणले यो निड मेन भर्ब भयो अफर्मेटिभमा। अब यसको नेगेटिभ बनाउँदा हामीले you don't need to improve your habit भन्नु पर्यो है, किनकि मेन भर्ब भयो नि त यो। मैले अङ्ग्रेजी सिक्नलाई आवश्यक छ हेर्नुहोस् है, नेसेसिटीमा I need to learn English, यहाँ पनि निड मेन भर्ब हो। नेगेटिभ बनाउँदाखेरि don't need भन्नुपर्छ, यहाँ निड not गर्न पाइएन, किनकि निड पछि टु प्लस भर्ब वान आयो, यो अफर्मेटिभ छ। मैले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन, I don't need to learn English, यसकै नेगेटिभ भयो। तपाईँ त्यहाँ जान आवश्यक छैन भनेपछि अब यो चाहिँ नेगेटिभ सेन्टेन्समा यो निडको पछाडि नट आएको कारणले यो चाहिँ यो हेल्पिङ भर्ब अर्थात् एक्जुलरी भर्ब भयो। हेल्पिङ भर्ब पनि भयो, एक्जुलरी भर्ब पनि भयो। मतलब यहाँ गो हो मेन भर्ब, त्यहाँ निड चाहिँ अब यहाँ हेल्पिङ भर्ब भयो। नेगेटिभ सेन्टेन्समा आयो है, नेगेटिभ सेन्टेन्समा निड हेल्पिङ भर्ब अथवा एक्जुलरी भर्बको रूपमा प्रयोग हुन्छ। तपाईँ त्यहाँ जानलाई आवश्यक छैन, तपाईँ त्यहाँ जानलाई आवश्यक छैन, you don't need to go there, यो पनि नेगेटिभ भयो, यो पनि नेगेटिभ भयो। यहाँ निड मेन भर्ब भयो, यहाँ निड एक्जुलरी भर्ब भयो। अब रिक्वायरमेन्टमा यो भयो, मलाई केही पैसा आवश्यक छ, I need some money, मलाई केही पैसा आवश्यक छैन, I don't need any money. निडको प्रयोग मोडल भर्ब र मेन भर्बको रूपमा गरिन्छ, भर्बको रूपमा प्रयोग गरिन्छ। जस्तो तिमीले मेरो अनुमति लिन जरुरी छैन, you need not ask for my permission, यहाँ निड मोडल भर्ब भयो अथवा एक्जुलरी भर्ब भयो। You do not need to ask for my permission, यहाँ निड के भयो फेरि मेन भर्ब भयो। त्यसै गरी हामीले प्रेजेन्टमा जस्तो need we wake him up modal verb भयो, do you need to wake him up भन्दा यो मेन भर्ब भयो। He need not go there भन्यो भने हामीले यो मोडल भर्ब हुन्छ। मोडल भर्ब भनेको एक्जुलरी भर्ब भनेर बुझ्नु पर्यो हामीले। I need some water भन्दा निड मेन भर्ब भयो। She needs to talk to him भन्दा निड्स मेन भर्ब भयो। त्यस्तै यहाँ you needn't have done it modal verb भयो। तपाईँले यो आवश्यक, you needn't have done it, तपाईँले यो गरेको आवश्यक छैन भन्न खोजेको। You don't need to do it, फेरि यहाँ मेन भर्ब भयो निड। यसरी यहाँ केही इक्जाम्पल्स दिइएको छ, यसलाई हामी थोरै अब प्र्याक्टिस गर्छौँ र त्यसपछि डेयरमा जाउँला है त। ल, अब निडको प्रयोग विशेष गरेर दुईवटा अर्थमा गरिन्छ, एउटा नेसेसिटी र अर्को रिक्वायरमेन्ट है त। दुवैले आवश्यकता नै जनाउँछ। ओके, we can अब हामी यो विषयमा छलफल गर्न सक्छौँ। निड यो कति हो मोडल भर्बमा हामीले पढ्दैछौँ यसलाई number 11। Okay,
11।
Okay, number 11 NEED need. Need भनेको के? आवश्यक,
आवश्यक, आवश्यकता,
आवश्यक हुनु, आवश्यक हुनु, आवश्यकता पनि हुन्छ निड्स भन्ने, तर त्यो नाउन हो, हामी त्यहाँ भर्ब पढ्दैछौँ, मोडल भर्ब। निडले एउटा नेसेसिटी, NECESSITY necessity र अर्को के जनाउँछ? REQUIRE MENT requirement, दुईटा कुरा। नेसेसिटी, नेसेसिटी मिन्स, नेसेसिटी भनेको कस्तो?
आवश्यकता।
आवश्यकता। जस्तै फर इक्जाम्पल एउटा नेसेसिटीको एउटा वाक्य ल, आवश्यकता भन्ने तर Okay,
I need pen.
I need a
त्यो आवश्यकता होइन, त्यो requirement.
I need to
एकछिन यसलाई बायाँ सार्नुहोस् त, यसलाई बायाँ सारेर पिन गरिदिनुहोस् है प्लिज। Did you pin? Pin गर्नुभयो हजुरहरूले?
I need some money.
के
I need some money. I need a key.
सुन्नु, मैले यहाँ भन्न खोजेको नेसेसिटी र रिक्वायरमेन्ट भनेको के हो? I need some money भनेको त रिक्वायरमेन्ट भयो, नेसेसिटी भनेको कस्तो हो?
I need to learn English language.
हो, त्यो चाहिँ नेसेसिटी हो। I need to learn English language भन्यो भने नेसेसिटी भयो। I need to learn English, I need to learn English भनेको यो तपाईँको नेसेसिटी हो। NECESSITY necessity. I need to learn English. अब यो निड के हो यहाँ? Main verb, MV main verb. Main verb भयो भने निड भर्ब वान हुन्छ है। I needed to learn English पनि बनाउन सकियो यसलाई। I will need to learn English पनि बनाउन सकियो नि त। I need to learn English, मलाई इङ्ग्लिस सिक्न आवश्यक छ। This is affirmative.
Needed चाहिँ के कारणले गराएको सर?
के
निडेड.
यसलाई सिम्पल पास्ट लिन सकियो नि त मेन भर्ब भएपछि, होइन र?
Okay.
अब नेगेटिभ बनाउनु पर्यो भने यहाँ नट थप्न पाइँदैन, मेन भर्ब हो नि त। I don't need to learn English, need main verb भयो। अफर्मेटिभ सेन्टेन्समा यो दुईटा सेन्समा, नेसेसिटी र रिक्वायरमेन्टमा निडको प्रयोग गर्न सकिन्छ। अफर्मेटिभ सेन्टेन्समा निडको प्रयोग दुई तरिकाले गर्न सकिन्छ। एउटा नेसेसिटी, जस्तो I need to learn English, I need to go there, okay, I need to earn money, I need to go abroad, मलाई विदेश जान आवश्यक छ, यस्तो अवस्थामा निडको प्रयोग गर्न सकिन्छ। भने अर्को के अर्को रिक्वायरमेन्ट, जस्तो for example
I need some money.
I need some money, very good, I need some money, यो भनेको के हो? रिक्वायरमेन्ट।
Yeah.
Requirement यो पनि आवश्यकतै हो, हुनुलाई यो पनि आवश्यकता हो। आखिर नेपालीमा हामीले भन्दाखेरि नेसेसिटी भनेको आवश्यकता, अब रिक्वायरमेन्ट भनेको पनि चाहिएको कुरा अथवा यो पनि आवश्यकता नै भन्ने अर्थ लाग्छ। यसको पनि ठ्याक्कै नेपालीमा त्यस्तो अर्को छैन। नेसेसिटी भनेको पनि आवश्यकता, जो नेसेसरी अनिवार्य छ त्यस्तोलाई आवश्यकता, केही चिज चाहिएको भन्दाखेरि रिक्वायरमेन्ट। रिक्वायरमेन्ट भनेको कुनै वस्तु अथवा सेवा भन्ने हुन्छ, यो अन्य कुरा हुन्छ। So I need some money मतलब के भयो? यहाँनिर निड पछि टु इन्फिनिटिभ आयो, टु लर्न। यहाँ निड पछि के आएको छ? सम मनी भनेको नाउन फ्रेज आयो। यहाँ नाउन फ्रेज, यहाँ टु इन्फिनिटिभ आयो। यसरी निडको पछि I need to learn English भन्यो भने यो नाउन, यो टु इन्फिनिटिभ आयो भने नेसेसिटी हुन्छ। निड पछि to plus verb one. I need to play football, I need to earn money, I need to help him, I need to speak English, I need to buy some books, I need to buy fruits, I need to stay here, I need to stay in a hotel. यो सबै नेसेसिटीको कुरा हो, नेसेसिटिजहरू पर्छ र यस्तो अवस्थामा निड मेन भर्ब हुन्छ। त्यसै गरी निडको पछाडि जब कुनै noun phrase, I need some oranges, I need money, होइन, I need some friends, मलाई केही साथीहरू आवश्यक छ, I need a help, मलाई सहयोग आवश्यक छ, एउटा सहयोग आवश्यक छ, I need a chair, मलाई कुर्सी आवश्यक छ, I need a computer, मलाई कम्प्युटर आवश्यक छ। यस्तो नाउन वा नाउन फ्रेज आयो भने यो रिक्वायरमेन्ट हुन्छ। रिक्वायरमेन्ट कस्तो अवस्थामा हुँदो रहेछ? नाउन अर नाउन फ्रेज आएमा। र यस्तो अवस्थामा यो पनि के भइदिन्छ? मेन भर्ब हुन्छ नि है, मेन भर्ब। अब नेगेटिभ बनाउँदा कसरी बनाउने यसको? I
I don't need any money.
Needn't any money.
need, okay, I don't need any money, I don't need any money.
Money.
Do I need any money? Don't I need any money? What do I need? यसरी हामीले बाँकी अफर्मेटिभबाट नेगेटिभ, इन्ट्रोगेटिभ नेगेटिभ इन्ट्रोगेटिभ डब्लुएच क्वेसन पनि बनाउन सक्छौँ। ल, यसमा एनी क्वेसन्स? जब निडलाई, अब यहाँ निड दुइटै मेन भर्बको रूपमा प्रयोग गरिएको छ। I need, अब एउटा नेसेसिटीमा एउटा रिक्वायरमेन्टमा, अर्थात् निडलाई अफर्मेटिभ सेन्टेन्सको रूपमा युज गर्दा, निडलाई मेन भर्बको रूपमा युज गर्दा निडको पछि के राख्न सकिँदो रहेछ? टु प्लस भर्ब वान। निड पछि के आउँदो रहेछ? To plus verb one.
Two plus one.
निडलाई main भर्बको रूपमा प्रयोग गर्दाखेरि निड पछि के आउन सक्दो रहेछ?
Noun pronoun.
Noun pronoun होइन, noun or noun phrase. I need money भन्यो भने नाउन भयो, सम मनी भन्यो भने नाउन फ्रेज, कुरो एउटै हो, होइन र? यसरी यो मेन भर्ब हुन्छ। यसरी निडको प्रयोग दुई तरिकाले। जस्तो I need to learn English, मलाई इङ्ग्लिस सिक्न आवश्यक छ। I need some money, मलाई केही पैसा आवश्यक छ अथवा मलाई केही पैसा चाहिन्छ। रिक्वायरमेन्ट भनेको चाहना, चाहिनु। I need some money, मलाई केही पैसा चाहिन्छ अथवा आवश्यक छ। यो दुइटैमा निड not गर्न पाइएन। निडको पछाडि टु प्लस भर्ब वान छ भने पनि निड not गर्न पाइएन। I need some money, यहाँ पनि I need not some money गरेर यसलाई अलिकति नेगेटिभ बनाउन मिलेन। I don't need any money भन्नु पर्यो।
इन्टरगेटिभ अनि इन्टरगेटिभ नेगेटिभ गराउँदा पनि do.
दुवै चाहियो। Do I need any money, don't I need any money, what do I need, डुकै सहारा चाहियो।
डब्लुएचमा what I need भन्न मिल्यो त?
What do I need, what do I need. फेरि हेर्नुहोस्, यसरी निडको प्रयोग के हुँदो रहेछ? नेसेसिटी र रिक्वायरमेन्टमा हामीले निडलाई मेन भर्ब। एउटा कुरा हामीले के ख्याल गर्नु पर्यो भने do does did, do does did dare need, do does did dare need, dare need यिनीहरू नेगेटिभ इन्ट्रोगेटिभ वा नेगेटिभ, यसलाई यसरी नसम्झौँ, छोटोमा, अलिक छोटोमा यिनीहरू अफर्मेटिभ सेन्टेन्समा, अफर्मेटिभमा यिनीहरू मेन भर्ब हुन्छ। अफर्मेटिभमा मेन भर्ब हुन्छ, अफर्मेटिभमा यिनीहरू एक्जुलरी भर्ब हुँदैन। डु पनि, डज पनि, डिड पनि, डेयर पनि, निड पनि यदि अफर्मेटिभ सेन्टेन्समा आयो भने यिनीहरू के हुन्छ? यिनीहरू मेन भर्ब हुन्छ, यिनीहरू एक्जुलरी भर्ब हुँदैन। यसमा क्लियर हुनु पर्यो, बुझ्नुभयो? जस्तो I do my homework भन्यो, I do my homework, म मेरो होमवर्क गर्छु भन्दा यो के हुन्छ? मेन भर्ब हुन्छ, भर्ब वान हुन्छ। म मेरो होमवर्क गर्छु। नेगेटिभमा के हुन्छ होला? Do not homework भन्ने?
I don't do not my home.
I don't do my homework.
हो, do not do त भन्न मिलेन नि।
Do not, I don't my home.
ए, त्यो त भर्ब वान भयो। I eat rice भनेपछि do not it गर्छौ नि, इटलाई do not it गर्छौ नि। I eat भएको भए, जस्तो I write my homework भएपछि त I do not right गर्ने हो नि त। I write my homework छ भने I write my होमवर्कको negative I do not write गर्न मिल्ने, यो राइटलाई यहाँ ल्याउन मिल्ने, यो राइट यहाँ आउन मिल्ने, I do not write my homework गर्ने। अनि I do my homework भनेपछि त्यो राइटको ठाउँमा डुलाई ल्याउन पाइने कि नपाइने?
Main verb पाइने।
पाइयो नि त, मेन भर्ब भयो नि त डु। अब त्यस कारणले हामीले I do not do my homework भन्न पर्यो। चाहे डुको ठाउँमा अरू जुनसुकै होस्, यो डुको ठाउँमा कहिलेकाहीँ I complete my homework हुनसक्छ। I COMPLET complete आए पनि त यो पनि त भर्ब वान हो नि त, होइन र? I do not complete होला नि त, त्यो कम्प्लिट त तल झर्छ नि त। I complete my होमवर्कको नेगेटिभ पनि त I do not complete my homework हुन्छ। हो, त्यसै गरी यदि कम्प्लिटकै ठाउँमा यदि यहाँ I do my homework छ भने पनि I do not, त्यो कम्प्लिटको ठाउँमा अब के झऱ्यो?
Do my homework. यहाँ भर्ब वान भएकोले पो do not थप्ने हो त। यहाँ भर्ब वान जुनसुकै भर्ब वान आए पनि त do not थप्नुपर्छ नेगेटिभ बनाउँदा हो। यस्तो अवस्थामा यो नेगेटिभ बनाउँदाको यो डु चाहिँ एक्जुलरी भर्ब हो, यसरी बुझ्नु पर्यो। अफर्मेटिभको डु त मेन भर्ब नै हो, भर्ब वान हो। Do does डिडमा यस्तो हुन्छ नि त, जस्तो आइसँग पो डु भयो त। यदि अफर्मेटिभमा HE he छ भने यहाँ के हुन्छ? डु हुन्छ त। फेरि he does हुन्छ, HIS his homework हुन्छ, हुन्छ कि हुँदैन? अब के हुन्छ होला यसको negative?
He does not.
He doesn't do his
He doesn't
He doesn't
homework.
do his homework.
his homework.
Does not
His homework.
Do
His homework.
Do पनि आएछ। ए, okay.
Homework.
His homework.
त्यो त हामी क्लियर भयो नि।
Yes, sir.
He does not do, यो डज त यहाँ डु भएर गयो नि त। He it's rice भएको भए डज not it हुन्थ्यो, होइन र?
Yeah.
जस्तो यहाँनिर राइट्स गरिदिउँ न ल, डजलाई हटाएर के गरिदिउँ? WRITES, he writes his homework, उसले होमवर्क लेख्छ।
He doesn't write his homework.
He doesn't
Doesn't he write?
Write his homework.
write His homework.
अब हामी यो चाहिँ बुझ्ने, ए यो राइट्स यहाँ भर्ब वानमा झर्दो रहेछ, यदि भर्ब फाइभ छ भने does not plus verb one गर्नु पर्दो रहेछ नेगेटिभमा, होइन? यो कुरा हामीलाई थाहा छ। राइट्स यहाँ राइट भएर गयो, यो भर्ब फाइभ भएकोले यो डज not भएको हो नि त। डज एक्जुलरी भर्ब हो, यो डज चाहिँ एक्जुलरी भर्ब हो, एक्जुलरी भर्ब हो, होइन र? नेगेटिभमा भयो, इन्ट्रोगेटिभ बनाउनु पर्यो भने पनि लाग्छ यो नेगेटिभ इन्ट्रोगेटिभ। डब्लुएच क्वेसन बनाउँदा पनि डज त आउँछ नि त, अफर्मेटिभमा त डज आएन। यदि आइहाल्यो भने पनि यो भर्ब फाइभ हुन्छ, मेन भर्ब हुन्छ। जस्तो अफर्मेटिभमा राइट्सको ठाउँमा के आयो? DOES does, he does, उसले गर्छ, his homework, उसको गृहकार्य गर्छ भनेपछि त जसरी राइट्स राइट भएको थियो नि, अब डज के हुन पाउनु पर्यो यहाँ?
Do भयो, do.
हो, डु हुन पाउनु पर्यो नि त। अब यस्तो अवस्थामा डज एक्जुलरी भर्ब, यो डज त मेन भर्ब भयो। Clear?
Yes.
Yes.
He does his homework भन्दा उसले गृह कार्य गर्छ, डज मेन भर्ब। अफर्मेटिभमा आउँदाखेरि अनि यसलाई एक्जुलरी भर्ब भन्ने हो त डु डजलाई भन्ने होइन। डज मात्रै किन, डिड पनि त आउन सक्छ। He did.
Did. Did पनि do हुन्छ।
Did his हो, he did his homework भने पनि त he did not do his homework भन्नु पर्यो नि त।
ओके।
Yes.
होइन र? ल, डिडको ठाउँमा छोडौँ ल, उसले लेख्यो भनौँ न त। ल, उसले होमवर्क लेख्यो, he wrote his homework भन्दाखेरि यहाँ रोट के भएर आउँछ?
Right.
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 Right भएर आउँछ। यो त थाहा छ हामीलाई। He wrote his homework, उसले होमवर्क लेख्यो। लेखेन भन्दाखेरि त he did not गरेर रोटलाई, यो डिड आफैमा भर्ब टू भएकोले रोट त भर्ब वानमा झऱ्यो नि त। दुइटै भर्ब टू हुन्छ र डिड पनि भर्ब टू, अनि यहाँ पनि रोट गर्न पाइन्छ र?
पाइँदैन।
पाइँदैन। डुको भर्ब टू did हो, डिड त लागिसक्यो यहाँ, एक्जुलरी भर्ब भएर आइसक्यो, एक्जुलरी भर्ब। अब यो did not गर्ने बित्तिकै रोटलाई रोट नै लेख्नु हुँदैन, यो रोटको भर्ब टू यहाँ डिडमा ट्रान्सफर भइसक्यो। अब यो भर्ब टूमा गयो है, यसको भारी डिडले बोकिसक्यो, बाउको भारी बाउको झोला छोरोले बोकेपछि बाउ पहिलाकै स्थानमा फर्किनु पर्यो नि त, राइटमा फर्किनु पर्यो। यो रोट भन्ने यहाँभित्रको भर्ब टू यहाँ छोरो अर्थात् हेल्पिङ भर्ब, यो बाउलाई सहयोग गर्न आयो। हेल्पिङ भर्ब भने पनि एक्जुलरी भर्ब भने पनि यो बाउलाई सहयोग गर्न यहाँ छोरो आइसक्यो, बाउको झोला छोरोले बोकिसक्यो, अब बाउ पहिलाकै स्थानमा फर्कियो। अर्थात् हामीले did not right हुन्छ भने रोटलाई राइट गरे जस्तै he did his homework, उसले होमवर्क गर्यो। अब यो डिडलाई हामीले के गर्नु पर्यो? डुमा लिनु पर्यो।
Do this.
अघि रोट राइट भए जस्तै डु भयो, आखिर डिड त एक्जुलरी भर्ब, मतलब do does did के हुँदो रहेछ नेगेटिभमा? हामीले त अहिले नेगेटिभ मात्रै प्र्याक्टिस गरिरहेको छौँ। इन्ट्रोगेटिभमा नेगेटिभ इन्ट्रोगेटिभ डब्लुएच क्वेसनमा हुँदो रहेछ, तर अफर्मेटिभमा एक्जुलरी भर्ब हुँदो रहेछ त? हुँदो रहेनछ है।
Main verb.
अफर्मेटिभको did पनि मेन भर्ब, यहाँ त यो नेगेटिभको यो डु पनि मेन भर्ब, हेल्पिङ भर्ब त यो डिड मात्रै भयो, एक्जुलरी भर्ब त डिड मात्रै भयो। यो डिड पनि मेन भर्ब, यो डु पनि मेन भर्ब, त्यो दुइटा यो डिड र यो डुलाई एक्जुलरी भर्ब भन्न मिलेन। मतलब यदि अब यो त छोडिदिउँ, नेगेटिभमा त did auxiliary verb भयो। अफर्मेटिभ सेन्टेन्समा do, does, did कहिले पनि मेन भर्ब हुँदैन, के अरे एक्जुलरी भर्ब हुँदैन। हो, सेम थिङ हो यहाँ। अब यो डेयर र निडमा पनि यही नियम लागू हुन्छ, तर यहाँनिर के फरक हुन्छ? डेयर र निड पछि, डेयर डेयर र निड पछि चाहिँ जस्तो I dare speak English भन्ने कि I dare speak English भन्ने कि I dare to speak English?
डेरेन्ट हुन्छ।
I dare to speak English.
I dare to.
Daren't speak English.
डेयरको हकमा चाहिँ यस्तो हुन्छ, I dare, dare भनेको म साहस गर्छु, I dare to speak English यो राइट हुन्छ। I dare speak भन्न मिल्दैन, I dare to speak English. अब नेगेटिभमा जाँदा I do not dare to speak English, यो मेन भर्ब भयो है। I do not dare to speak English, do I dare to speak English हुन्छ। तर डेयरको हकमा अर्को बरु के गर्न पाइन्छ भने अफर्मेटिभमा लिन नमिल्ने गरी नेगेटिभ वाक्यहरू बनाउन मिल्छ। नेगेटिभ सेन्टेन्सिज, नेगेटिभ सेन्टेन्सिज मात्रै रहने गरी डेयर र निडको पछाडि नट थप्न सकिन्छ। जस्तो I dare not
Dare not
swim ACROSS across the river.
River.
त्यसलाई भन्छ negative sentences, only negative sentence. यसलाई अफर्मेटिभमा लिन सकिँदैन, बरु इन्ट्रोगेटिभमा लिन सकिन्छ है। Dare I swim across the river, daren't I swim across the river. Negative इन्ट्रोगेटिभमा, इन्ट्रोगेटिभ र नेगेटिभ इन्ट्रोगेटिभमा लिन सकिन्छ, तर अफर्मेटिभमा यसलाई लिन सकिन्न। I dare swim across the river हुँदैन। अफर्मेटिभमा जाँदा त डेयरको पछाडि I dare to swim गर्नु पर्यो। I dare to swim across the river, त्यो अर्कै वाक्य हो, योबाट बनेको वाक्य होइन। I dare to swim across the river affirmative, I do not dare, त्यो डेयर भनेको त मेन भर्बतिर गइहाल्यो। I dare to swim across the river भन्यो भने मात्रै नेगेटिभमा के हुन्छ? I dare not swim across the river हुन्छ। र अर्को कुरा डेयरको विशेषता के हुन्छ भने चाहिँ डेयर भनेको साहस गर्नु भन्ने हुन्छ। अहिले हामी त्यहाँ आउँला, साहस गर्नु भन्ने हुन्छ। निड भनेको के हो? आवश्यक हुनु। अब हामी एउटा कुरामा के क्लियर हुनु पर्यो भने do, does, did, dare, need यिनीहरू अफर्मेटिभ सेन्टेन्समा कहिले पनि एक्जुलरी भर्ब हुँदैन अथवा मोडल भर्ब हुँदैन। डेयर र निड मोडल भर्ब हुँदैन भन्नु पर्यो, एक्जुलरी भर्ब भन्दा पनि मोडल भर्ब भन्नु पर्यो। अब अर्को कुरा, I dared not swim across the river, यो सेन्टेन्स ठिक छ कि छैन? I dare not swim across the river,
मिलेन सर जस्तो लाग्छ मलाई।
Dare not बनाउन पाउने कि नपाउने?
डेयर हुन्, रेन्ट हुन्छ हुन्न जस्तो लाग्छ मलाई।
पाइन्छ सर।
यो पनि पाइन्छ, यो पनि पाइन्छ।
ओके।
डेयर भर्ब टु भए पनि नट लगाउन पाइन्छ। I dare not swim across the river, मैले नदी पार गर्दै पौडिने साहस गरिनँ। तर निडमा के हुन्छ भन्दा निडमा जस्तो I need not, यही वाक्यलाई हेर्नुहोस् है, यही वाक्यलाई जस्ताको तस्तै राखेँ मैले, डेयरको ठाउँमा need, I need not swim across the river, मलाई नदी पार गर्दै पौडिन आवश्यक छैन। यो सेन्टेन्स मिल्यो। डेयरकै ठाउँमा निड राख्यौँ तर अर्थ त फरक लाग्यो नि, फेरि एउटै अर्थ होइन। I dare not swim भनेको म साहस गर्दिनँ, I need not swim भनेको मलाई आवश्यक छैन। किनभने डेयर भनेको साहस गर्नु, निड भनेको त आवश्यक हुनु हो।
छैन।
त्यसै नेगेटिभ सेन्टेन्सेसमा यहाँ हामीले अहिले के को बारेमा प्रयोग गरिरहेका छौँ भन्दा डेयर र निड मोरल भर्ब्स अर्थात् एक्जुलरी भर्ब्सको रूपमा प्रयोग भइरहेको छ। यसको अफर्मेटिभ बन्दैन, फेरि अफर्मेटिभको प्रोसेस छुट्टै छ। सो यिनीहरू only negative. I need not swim across the river, मैले नदी पार गर्दै पौडिन आवश्यक छैन। अब यो I needed not होला कि नहोला? I needed, NEDD, needed not swim across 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 the river.
यसो भन्न पाइएला कि नपाइएला? डेयरमा त नट लगाउन सकियो, हामीले भर्ब टूमा लिएर
अँ,
पाइन्न सर।
पाउँछ होला त्यसो भए।
यो चाहिँ पाउँदैन,
पाइन्छ।
माथिकोलाई एन्सर नो।
यो पाइँदैन।
ओके।
ल, डेयरमा डेयर
किन सर, किन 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 नपाउने?
भर्ब टूमा लिँदा पनि नट लगाइन्छ, यो एक्सेप्टेबल छ, ग्रामेटिकली करेक्ट छ, यो ग्रामेटिकल करेक्टनेस छ यहाँ। तर I needed not swim across the river, निडेडको पछाडि नट लगाइँदैन, यो प्रयोग गरिँदैन, they don't use, तिनीहरूले यस्तो प्रयोग गर्दैनन्। I did not needed not swim across the river हुन्न, भर्ब टूको पछाडि निडको पछाडि निडेडको पछाडि नट लाग्दैन। ल, यो चारवटा वाक्यमा हामीले डेयर चाहिँ भर्ब टू फर्ममा हुँदा पनि नट लाग्न सक्दो रहेछ, तर निडलाई चाहिँ भर्ब टू फर्ममा लिएर निडको पछाडि निडेड बनाएर नट प्रयोग गरिँदैन,
सकिँदैन रहेछ,
गर्न सकिँदैन बस। अब के यसको कारण त अब थाहा भएन, तर जे होस् उनीहरू यो सेन्टेन्स एक्सेप्टेबल हुँदैन। They don't use not after needed, तिनीहरूले निडेडको पछाडि नट प्रयोग गर्दैनन् है सामान्यतया। यो कुरा हामीले बुझ्यौँ।
निडेडको पछाडि चाहिँ नेगेटिभ गराउनु पर्यो भने त डिडन्ट नै गराउने त?
कुनमा?
यो नेगेटिभै त हो नि, होइन सरलाई?
तलकोमा मतलब यो रङ भयो।
होइन, यसको पास्ट बनाएपछि यो रङ भयो, यो हुँदैन, यो नेगेटिभ सेन्टेन्स हुँदैन। I needed not swim across the river भन्न मिलेन। अब नेगेटिभ सेन्टेन्स त अरू त बनाउन सकियो, मेन भर्बको रूपमा जाँदाखेरि त हुन्छ नि त फेरि। अब जस्तो अब यो चाहिँ नेगेटिभ सेन्टेन्सेसमा, अब यो नेगेटिभ सेन्टेन्सेसलाई हामीले इन्ट्रोगेटिभ बनाउन सक्छौँ, नेगेटिभ इन्ट्रोगेटिभ बनाउन सक्छौँ। अब बाँकी निडलाई त मेन भर्बको रूपमा प्रयोग गर्न सकियो। जस्तो
अपार्टमेन्ट मात्रै बनाउन सकिने है सर?
I needed हुन्न, यसको कसैको पनि अफर्मेटिभ हुन्न।
कसैको नि हुँदैन, अरू सबै हुन्छ। Okay.
I needed to swim SCROSS across the
Cross the river.
यो अफर्मेटिभ भयो, तर यसको अफर्मेटिभ होइन फेरि। I needed not हुँदैन, यो छुट्टै वाक्य भयो अब अफर्मेटिभ, अर्थात् यस्तो अवस्थामा निडेड के भयो? मेन भर्ब भयो है। I needed to swim across the river, I dare to swim across the river भन्यो भने यिनीहरू फेरि अफर्मेटिभ सेन्टेन्स हुन्छ। त्यसरी पनि बनाउन सकियो। अब मेन भर्बको प्रयोग गरेर हामीले I needed to swim across the river छ भने नेगेटिभमा जाँदा के हुन्छ यसको?
I didn't
I didn't
I did not need
do not, sorry, do not need swing across the river.
across the I did not, कहाँ do not? I did not swim across.
I did not. Past भयो सर, हो सरी।
अरू के हुनसक्छ? I need अथवा I dare to swim SCROS across the
Cross the river.
river. I dare to swim across the river छ भने पनि यसको नेगेटिभ पनि के हुन्छ?
I don't dare.
I didn't
Do not
I do not need
do not need
the river.
to swim across the river.
भर्खरै पढ्नु भयो, भर्खरै खायो सर।
यो त मेन भर्बको रूपमा जाँदाखेरि त निड र डेयरको पछि टुको प्रयोग हुन्छ।
Did not र do नटलाई डिडन्ट त्यस्तो गर्न मिल्छ होला है सर?
गर्न सकियो, त्यो पनि सकियो। अब डेयरमा हेरौँ है त, डेयरमा के छ यहाँनिर भने डेयरले करेज टु do something भन्छ। जस्तो म त्यहाँ जाने साहस गर्दिनँ, ल भन्नुहोस् त के भन्ने? Do not dare,
I dare not go there.
Dare
I do not
I dare not
dare
I don't dare to go there.
go there.
I didn't भन्छ, त्यहाँ जान साहस गर्दिनँ।
के भन्ने ल भन्नुहोस् त?
I dare not
I dare not हुन सक्छ।
I didn't I
go there.
I
I dare not
did
don't go dare to go there.
हुन सक्छ।
Did not dare.
Dare भन्ने हो, डार होइन, dare.
I dare not go there.
Dare.
ल एकछिन, अझै हजुरहरू क्लियर हुनु भएन। अब कुन माध्यमबाट भनेपछि म केही वाक्यहरू लेख्छु। अब हामीले नेपाली टु इङ्ग्लिस, पहिला त हामीले हाम्रो थट्स नेपालीमा आइहाल्छ होइन, हाम्रो अब मातृभाषा नै नेपाली भएपछि पहिला त नेपालीलाई नै फोकस गरेर हामीले यी वर्डहरूलाई, यी मोडल भर्ब्सलाई बुझ्ने प्रयास गर्यौँ भने राम्रो हुन्छ। डेयर र निडसँग सम्बन्धित म केही वाक्यहरू बनाउँछु यहाँ। अब हजुरहरूले त्यसलाई इङ्ग्लिसमा बनाउने प्रयास गर्नुभयो भने त्यसपछि बुझ्नुहुन्छ, नत्र यो अलिकति बुझ्न अलि जिगज्याग नै बनाउँछ हामीलाई। जस्तो म त्यहाँ जान आवश्यक छैन। ल ल बनाउनुहोस्, हजुरहरूले प्रयास गर्नुहोस्। आवश्यक छैन, यहाँ निड लाग्छ है एकछिन।
I don't Need, okay.
एकदम सोचेर
I need.
I don't need.
म त्यहाँ एकछिन एकछिन अझै।
I don't need.
नाच्नुहोस्। म त्यहाँ जानलाई आवश्यक छैन। ल अब भन्नुहोस् ल, यो दुईटामा कसरी बनाउने? एउटा म त्यहाँ जान आवश्यक छैन भनेको छ, अर्को जानलाई आवश्यक छैन भनेको। जान र जानलाई यति फरक त छ नि यहाँ। एउटामा माथि जान छ, म त्यहाँ जान आवश्यक छैन, म त्यहाँ जानलाई आवश्यक छैन।
एकमा I need not go there.
I don't Need go there.
Don't go there हुन्छ।
Don't I don't go I don't need go there.
माथि चाहिँ I needn't go there हुन्छ।
ल हजुरहरूले कतिपयले आइडिया पाइसक्नुभयो, कतिपयलाई अझै एकछिन नबोल्नुहोस्, एकछिन नबोल्नुहोस्, एकछिन।
माथि चाहिँ I need
त्यहाँ जान आवश्यक छैन भन्ने बित्तिकै I need not go there भन्ने हो सिधै। गो भनेको जान हो, यहाँ I need not to go हुँदैन। निडको पछाडि नट लाग्ने बित्तिकै भर्ब वान आउँछ भने यसको अर्थ हुन्छ म त्यहाँ जान आवश्यक छैन। I need not go there. म त्यहाँ जानलाई आवश्यक छैन भन्दाखेरि अब do not need लगाउनु पर्छ, त्यसपछि बल्ल टु गो भन्नुपर्छ, टु गो there भन्यो भने अब यो म त्यहाँ जानलाई आवश्यक छैन भन्दा I do not need to go there भन्नुपर्छ। क्लियर? जानलाई भन्दा के गर्नु पर्दो रहेछ? टु गो लगाउनु पर्दो रहेछ, निड होइन, do not need गर्नु पर्दो रहेछ। यतिमा ख्याल गर्नु पर्यो। म त्यहाँ जानलाई आवश्यक छैन भन्दा जानलाई भन्दा टु गो अनि अगाडि निड not नगरेर do not need गर्नु पर्यो। I do not need to go there. म त्यहाँ जान आवश्यक छैन भन्दाखेरि मात्र यहाँ निड not गर्न पाइयो अनि टु थप्नु परेन। जान भन्दाखेरि गो मात्रै भयो है। जस्तो तिमीले अङ्ग्रेजी सिक्न आवश्यक, अङ्ग्रेजी सिक्न आवश्यक छ हुँदैन है। सिक्न आवश्यक, तिमीले अङ्ग्रेजी सिक्न आवश्यक छैन कसरी भन्ने ल? कसैलाई हामीले तिमीले अङ्ग्रेजी सिक्न आवश्यक छैन भन्नु पर्यो, कसरी भन्ने?
You needn't learn English.
You need not
learn
learn English.
English हो। यस्तो अवस्थामा सिक्न आवश्यक छैन भन्दा निड not लगाउने हो। तिमीले अङ्ग्रेजी सिक्न आवश्यक छ, निड you learn English, यस्तो। जस्तो अहिले हामीले के बुझ्यौँ भने तिमीले अङ्ग्रेजी सिक्न आवश्यक छैन भन्दा you need not learn English. तिमीले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन, तिमीले अङ्ग्रेजी सिक्नलाई
You don't need to learn English.
आवश्यक छैन हो। अब यहाँ चाहिँ you do not need हुन्छ। सिक्नलाई भन्दा यदि टु लर्न लगाउनु पर्यो भने यहाँ निड not गर्न पाइँदैन। लर्न एक्लै भयो भने मात्रै निड not हो। यदि टु लर्न भन्नलाई त हामीले you do not need गर्नुपर्छ, अनि मात्रै to learn English.
You don't need to learn English.
अर्थात् यदि टु इन्फिनिटिभको प्रयोग गरिन्छ भने निडको पछाडि नट थप्न पाइँदैन।
English. Do not आउँदैछ सर, ओके।
हो, do not need लाग्छ, do not need लाग्छ। यदि टु इन्फिनिटिभ प्रयोग गर्नु पर्यो भने we need do not need.
तिमीले अङ्ग्रेजी सिक्न आवश्यक छैन। You need not learn English. तिमीले अङ्ग्रेजी सिक्नलाई आवश्यक छैन। सिक्नलाई भन्नुको अर्थ टु इन्फिनिटिभ भन्छ। टु लर्न आयो भने यहाँ निड not हुँदैन, do not need हुन्छ। Do not need कस्तो अवस्थामा? टु लर्नको अगाडि
टु आएपछि do not आएछ।
निड not चाहिँ टु आएन भने निड not गर्ने। क्लियर? नेगेटिभमा अब यदि टु प्लस भर्ब वान छ भने निड not, के अरे, do not need. यदि टु प्लस भर्ब वान छैन भने
छैन भने निड भयो sir, need not.
Need not. डेयरमा पनि त्यही हो। जस्तो
टु आयो भने चाहिँ do not, do आयो।
ऊ त्यो रुखमा हो, ऊ त्यो रुखमा चढ्न अथवा चढ्ने साहस गर्दैन, एउटा भयो है। ऊ त्यो रुखमा चढ्नलाई साहस गर्दैन, के हुन्छ ल? प्लिज।
He
माथिको he
he
he dare not
Dare not climb up that tree.
dare dare Not dare not
Climb up that tree.
Climb up the
That
That tree.
Tree, that tree.
यहाँ के भयो? क्लाइम्ब एक्लै आएकोले यहाँ डेयर लगाउन सकियो।
यहाँ ड्रम not भयो। Dare not भयो।
है, he
He don't
Doesn't
does not
does not dare to climb that tree.
dare that
Up that tree.
मतलब यहाँ जब टु लाग्छ नि मेन भर्बमा टु लाग्छ अगाडि डेयर not गर्न पाइएन, होइन र?
Does do आयो सर।
यहाँ के गर्नु पर्यो? डज not dare हुनुको कारण के रहेछ यहाँ?
टु भएको कारणले।
टु प्लस भर्ब वान भएको कारण।
भर्ब वानको।
चढ्नलाई भन्दा टु प्लस भर्ब वान लगाउनु पर्यो भने यहाँ डज not dare. यदि यहाँ डज not dare गर्यो भने यहाँ क्लाइम्ब होइन, टु क्लाइम्ब अप, टु लगाउनु पर्यो पछाडिको भर्बमा। दुईटा भर्ब छ नि यहाँ त, होइन र? एउटा डेयर, यसलाई डज not dare गर्ने कि डेयर not गर्ने भन्ने विषयमा हामी क्लियर के हुनु पर्यो? यदि डेयर नटको पछाडि भर्ब वान छ भने
टु भर्ब वान छ भने
भर्ब वान छ भने, क्लाइम्ब अप छ भने यहाँ के भयो? डेयर not गर्न पाइयो। टु क्लाइम्ब अप छ भने डेयर not गर्न पाइयो त? पाइएन।
डज not.
हो, टु क्लाइम्ब अप छ भने डज not dare, चढ्नलाई साहस गर्दैन। अब थोरै, अब यसैलाई हामी गर्न सक्छौँ। ऊ रुखमा चढ्ने साहस गर्छ के भन्ने? ल, फेरि फेरि चेन्ज भयो है वाक्य अब। ल, फेरि पनि यहाँ
He
चढ्नलाई साहस गर्छ, एउटा चढ्ने साहस गर्छ छ, अर्को चढ्नलाई साहस गर्छ।
He does
ऊ त्यो रुखमा, ऊ त्यो
Dare he climb that tree?
Dare
साहस गर्छ।
Dare
Dare he
dare he
climb
Climb up that climb up
ऊ त्यो रुखमा चढ्न सक्छ।
Dare he
Dare he climb up
climb
Climb up that tree.
That tree.
यहाँ डेयर सुरुमै आयो, किनभने यहाँ क्लाइम्ब अप एक्लै छ नि त।
Does not
अब यहाँ के होला?
Does not
Does not he dare climb up tree?
he climb up that अनि
Dare to climb up that
To
Does he climb to
Does he
एकछिन एकछिन, डेयर, डेयर खै त? डेयर राख्नु पर्यो नि त।
Does he dare?
A Dare to dare to climb
Does he dare to climb up
Dare to climb tree?
climb Up that tree.
Climb that tree.
Up that tree.
Tree.
ड्रामै खाइदियो।
Does he dare to climb up that tree भयो। Does he
Dare.
Dare जे गर्यो, यो टु क्लाइम्ब अपले गर्यो के। Dare he climb up that tree? ऊ त्यो रुखमा चढ्ने साहस गर्छ। त्यसरी does he dare to climb up that tree?
Does he dare to climb up that tree? ऊ त्यो रुखमा चढ्नलाई साहस गर्छ? यसरी डेयर र डेयर यहाँ एक्जुलरी भर्ब अथवा मोडल भर्ब भयो, यहाँ डेयर के भयो? मेन भर्ब भयो।
मेन भयो।
मेन भर्ब भयो। यहाँ त अब एक्जुलरी भर्ब त डज पो भयो त है। Does he dare to climb up that tree भयो। अर्थात् हामीले मेन भर्बको रूपमा प्रयोग गर्दा to plus verb one, helping भर्बको रूपमा प्रयोग गर्दा भर्ब वान। डेयर र निडको हकमा यस्तो हुन्छ। अब यहाँ के इक्जाम्पल छ थोरै प्र्याक्टिस गरौँ, अनि हाम्रो होमवर्क पनि छ हो। टाइम त के के गर्दा गइहाल्छ हो। ल करेज टु, म त्यहाँ जाने साहस गर्दिनँ।
I dare not go there.
I dare
Go there.
Dare not go there. Okay.
मैले त्यहाँ जाने साहस गरिनँ।
I dare
I don't dare
I do not dare to go there.
There.
To go there.
I dared not go there.
I did. I don't. I don't.
I don't dare.
I don't dare.
No,
dare dare to go to there.
I don't dare go there.
I dared not go.
I dare.
एकछिन, हजुरहरूले जानलाई छैन, त्यहाँ जाने साहस गरिनँ भन्दा डेयरको पछि नट लाग्छ भनेर अघि भनेको थिएँ नि।
I didn't. I dared not to go there.
डेयरको पछाडि नट लाग्छ, निडमा लाग्दैन भनेर अघि चारवटा वाक्य बनाएको हो नि लास्टमा।
हजुर।
नेगेटिभ वाक्य।
गरिन, पास्ट भयो।
अघि त्यहाँ चारवटा वाक्य बनाएको अर्थ के हो त? हामीले लास्टमा बनाएको थियौँ नि, अघि बनाएको थियौँ नि, निडेडको पछि नट लाग्दैन, डेयरको पछि नट लाग्न सक्छ भनेर बनाएको वाक्य। त्यसैले मैले त्यहाँ जाने साहस गरिनँ भन्दा डेयरको पछि नट लाग्न सक्छ। म त्यहाँ जानलाई साहस गर्छु।
I dare to go there.
जानलाई।
ल ठिक छ। I dare to go there. म त्यहाँ जानलाई साहस गर्छु। लाई लाग्ने बित्तिकै हामीले टु गो भनिहाल्नु पर्यो कि। म त्यहाँ जानलाई साहस गर्दिनँ।
I didn't to
कहाँबाट
I don't
A गर्दैन।
do not गर्नु।
I don't dare to
I do not dare there.
Don't dare to.
I do not dare.
ल यसो पालो गरौँ त ल। ल देवी श्रेष्ठ, हजुरले अनम्युट गर्नुलाई प्लिज। देवी श्रेष्ठ, म त्यहाँ जाने साहस गर्दिनँ।
I dare not go there.
Next, मैले त्यहाँ जाने साहस गरिनँ।
I dare not go there.
म त्यहाँ जानलाई साहस गर्छु।
लाई भनेपछि I don't
साहस गर्छु। कहाँ डन्ट हुँदैन।
I dare to go there.
I dare to go there. म त्यहाँ जानलाई साहस गर्दिनँ।
I don't dare to go there.
I don't to go there.
म त्यहाँ जानलाई साहस गरेँ।
गरेँ। I dare to go There.
there. म त्यहाँ जानलाई साहस गरिनँ।
I don't dare to
Did not.
A didn't गरिन।
I did not dare to go there. जस्तो एउटा how dare you छ ल, तिमीले कसरी त्यहाँ जाने साहस गर्यौ? How dare you go there. मलाई नसोधेर मेरो कार प्रयोग गर्ने हिम्मत कसरी गर्यौ भन्छ नि। How dare you use my car without asking me. How dare you use my bike without asking me. How dare he doubt my honesty. How dare he say this to you. Yes, anyway हामीले डेयरको प्रयोग, डेयर र निडलाई हामी थप हाम्रो होमवर्कमा पनि छ अलिअलि, यसमा छलफल गरौँ। त्यसपछि हाम्रो नेक्स्ट क्लासमा आज अलिकति सकिएन, एउटा युज टु बाँकी रहिहाल्यो। युज टु 13वटा हो। यो युज टुलाई पनि सकौँ, फेरि थप प्र्याक्टिस गरौँला है त, धेरै रहन्छ यो। युज टु भनेको पास्ट हेबिट स्टेट, विगतमा हुने गरेको आदत। जस्तो उसले रक्सी पिउने गर्थ्यो, कसैले कुनै काम गर्ने गर्थ्यो भन्दा युज टु हुन्छ। जस्तो he used to drink alcohol है, he used not to drink alcohol, he did not use to drink alcohol गर्न पनि सकियो। यसरी subject plus used to plus verb one, subject plus be verb plus used to plus verb four. यसमा कसैले कुनै काम गर्ने गर्थ्यो भन्दाखेरि युज टु हुन्छ।
जस्तो फर इक्जाम्पल, जस्तो हामीले विगतमा कुनै काम गर्ने गरेको तर अहिले त्यो काम गर्ने गर्दैनौँ भने यस्तोलाई भनिन्छ युज टु है त। Used to, used to plus verb वानले के जनाउँछ? कसैले कुनै काम गर्ने गर्थ्यो। जस्तो मैले बाल्यावस्थामा आमालाई पछ्याउने गर्थेँ र अहिले त हामी पछ्याउँदैनौँ नि। जस्तो हामीले मैले बाल्यावस्थामा आमालाई पछ्याउने गर्थेँ भन्दा के भन्ने होला? I used to
I used to
I used to follow my follow mother.
L O W follow my S E R mother in my childhood होइन। विगतमा कुनै काम हामीले गर्थ्यौँ, गर्थ्यौँ भन्दा पनि हामीले गर्ने गर्थ्यौँ तर अहिले त्यो काम गर्दैनौँ भने यस्तोलाई युज टु फलो भन्छ। जस्तो used to plus verb one भन्छ। जस्तो युज टु फलो भने के भयो? पछ्याउने, पछ्याउने गर्थे है, पछ्याउने गर्थे।
पछ्याउनु।
Okay, I used to follow my mother in my childhood. जस्तो म विगतमा त्यो रुखमा चढ्ने गर्थेँ तर अहिले अब चढ्न सक्दिनँ भन्दा कसरी भन्ने होला?
I used to climb that rock.
I used to climb I used to to climb up the
climb up up that
tree.
Tree that tree.
Tree.
विगतमा त्यो रुखमा चढ्ने गर्थेँ। युज टु क्लाइम्ब भनेको के हो? चढ्ने
चढ्ने गर्थेँ।
गर्थे।
चढ्ने गर्थेँ तर अहिले
चढ्दिनँ होइन।
अहिले यो काम गर्दैनौँ हामी। कुनै बेला गर्थ्यौँ, विगतमा कुनै बेला गर्थ्यौँ तर अहिले गर्दैनौँ। जस्तो मैले उनलाई प्रेम गर्ने गर्थेँ। I
I used to love
I used to love
with होइन, him.
I used to love her अथवा हिम होइन।
Love her.
I used to like him, मैले उसलाई मन पराउने गर्थेँ। I
I used to
Like
like
like him.
I used to like him in the past. I used to like him in the past भन्ने बित्तिकै अहिले पनि मन पराएको भन्ने अर्थ लाग्छ कि अहिले चाहिँ मन नपराएको भन्ने अर्थ लाग्छ?
पहिला मन पराएको पहिला।
पहिला मन पराउँथे तर अहिले पराउँदिन।
पहिला मन पराउँथे, अहिले छैन।
तर अहिले छैन उसँग कुनै सम्बन्ध।
अहिले बुढा छ।
अहिले बुढा छ हो। Like him in the past, मैले पहिला उसलाई विगतमा मन पराउने गर्थेँ तर अहिले कुनै उसँग सरोकार छैन भनेको यस्तो अवस्था कुनै कुनै बेला गर्ने हुने गर्थ्यो। जस्तो पहिला मैले आमालाई पछ्याउने गर्थेँ इन my childhood, बाल्यावस्थामा आमालाई पछ्याउने गर्थेँ होइन, अहिले अब आमालाई पछ्याउने गरिन्न। त्यस कारणले यस्तो अवस्थामा विगतमा कुनै काम गर्ने गर्थ्यो कसैले र यसको नेगेटिभ कसरी बनाउने? यसको नेगेटिभ सजिलो छ। युज्डकै पछाडि नट राख्न पनि सकिन्छ, I used not to follow गर्न पनि सकिन्छ, I used not to climb पनि गर्न सकिन्छ, I used not to like him in the past गर्न पनि सकिन्छ, अथवा हामीले did not use to पनि गर्न सकिन्छ है। नेगेटिभ बनाउँदाखेरि used not plus verb one, use not to plus use not plus to plus verb one पनि गर्न सकिन्छ, अथवा के गर्न सकिन्छ, did not plus use to plus verb one पनि गर्न सकिन्छ। दुईटै तरिका, युज not पनि गर्न सकियो, did not plus use to गर्न पनि सकियो। जस्तो यसलाई युजलाई के गर्न सकियो, did not use गर्न पनि सकियो, युजको पछाडि नट थप्न पनि सकियो है त। यो युज, त्यस कारणले यसलाई सेमी मोडल भन्छ। युजको पछाडि नट थप्न पनि सकियो, युजलाई did not use पनि गर्न सकियो। यो हुन्छ है त। यति नै हो। युज टुले गर्ने गर्थ्यो भन्ने सेन्समा युज टुको प्रयोग गरिन्छ। यसरी यो 13वटा मोडल भर्ब्स छ इङ्ग्लिसमा। अब हामी सरसर्ती होमवर्क हेरौँ। यसलाई सन्डेमा अलिकति डेयर र निडमा हजुरहरू अझै कन्फ्युजनमा हुनुहुन्छ जस्तो लागेको छ, त्यसलाई फेरि
सर, यो अलिकति तपाईँले फेरि गर्नुपर्छ है।
यसलाई प्र्याक्टिस गरौँला। अब अहिले चाहिँ हामी केही कुराहरू होमवर्कबाट ल हितेश सर, वर्षा महत, काशी मेहरा, सङ्गीता भण्डारी, सम्झना पराजुली लेखेरै पठाउनु भएको छ। ल thank you so much. Bimala Tamang, Bhavana Khadka, Bhavana are you here? Ganga Thapa, Shanti Bhujel, ल मुना म्यामले एकदम मजाले लेख्नुभएको छ। Lalbahadur Khadka, Devi Shrestha, very nice handwriting. Bindu Joshi, Kumar sir, Mina Tiruwa, Mina ma'am, Kabita Pant, ल एकदम राम्रो, र अनन्त सर। ल हजुरहरूले लेख्नुभएको एकदम ठिक छ। ल Bindu Joshi, are you here Bindu Joshi? कतिपय हजुरहरू व्यस्त हुनुहुन्छ, होमवर्क गर्ने, भिडियो हेरेर सिक्ने पनि हुनुहुन्छ होला जस्तो लाग्छ। क्लासमा टाइम दिन नभ्याए पनि ठिक छ, होमवर्क गर्नुभएको हुन्छ। अब हामीले
मिल्दैन।
ल okay, make sentences using modal verbs. Modal भर्ब्सको प्रयोग गरेर वाक्यहरू बनाउनुहोस् भन्ने छ। ओके, ल, ऊ त्यहाँ जानलाई आवश्यक छैन। ऊ त्यहाँ जानलाई आवश्यक छैन। अब हजुरहरूले लगभग अब त मिलाउनु पर्यो है, होमवर्कमा बिग्रियो पनि केही छैन।
He doesn't
He does not
need to go.
Does not
He does
Need to go.
Does not need to go.
He need not to go there.
To छुट्यो है, फुल स्टप छुट्यो, अरू ठिक छ। He doesn't need to go there भन्न मिल्यो अथवा डज not भन्दा पनि हुन्छ, ठिक छ, केही छैन। नेक्स्ट है त, ऊ त्यहाँ जान आवश्यक छैन।
He he Need he need He need go there.
Need there. Need he go there? Need he go there?
Again फेरि ट्राई गर्नुहोस्।
Oh,
निडन्ट he go there हुन्छ, निडन्ट he go there अथवा need he not go there, ठिक छ, यो ठिक छ। जानलाई भनेको छैन, जान आवश्यक छैन भन्दा need he not go there भन्ने हो कि निडन्ट he go there भन्ने हो है, निडन्ट he go there भन्ने हो, एउटै हो कुरा। नेक्स्ट अर्को, उसले त्यहाँ जाने साहस गर्यो।
त्यहाँ जाने साहस। Did he dare to go there?
होइन, जानलाई छैन, टु गो छैन, डेयर्ड he go there नै हुन्छ, डेयर्ड he go there.
Dare. Dare है।
हजुरले भनेको त जानलाई साहस गर्यो भन्दाखेरि did he dare to go there हुन्छ। उसले त्यहाँ जानलाई साहस गर्यो, अब यहाँ did लाग्छ, तर यहाँ टु लाग्छ नि फेरि। जानलाई साहस गर्यो भन्दा did he dare भन्ने, जाने साहस गर्यो भन्दा डेयर्ड he go there भन्ने। क्लियर? फेरि है त, उसले त्यहाँ जानलाई साहस गरेन, यो त मिलाउनुहुन्छ ल। उसले त्यहाँ जानलाई साहस गरेन।
Didn't he dare to go there?
He dare Dare not go there.
उल्टो भएछ।
त्यस्तो मिलेन। जानलाई भने त टु गो चाहियो नि, to go.
He didn't dare go to there.
Didn't he dare to go
Did not dare to go there. Didn't dare फेरि गो there भएछ, to go there. He did not dare to go there. जानलाई भनेपछि त टु लगाउनै पर्यो, टु गो भन्नै पर्यो। ल, ऊ त्यहाँ जाने साहस गरेन।
He dared not go there.
Good, ल ल, हजुरले लगभग बुझ्नुभयो जस्तो लाग्यो। He dared not go there है। He D A R E D not go there.
Dare not
Dared not, डेयर्डको पछि नट लाग्छ। तिमी अनुशासित हुनुपर्छ।
You are too disciplined.
Too disciplined.
Too disciplined.
यो त टु डिसिप्लिन हुन्छ, कहिले हुँदैन। यो त डिसिप्लिन नाउन भइहाल्यो, यसलाई एडजेक्टिभमा लिनु पर्यो नि। अनि you happy भन्ने कि you ought to be happy भन्ने?
You are to be You are to be disciplined.
You ought to be disciplined भन्नु पर्यो नि, you ought to be happy भने जस्तै हो। डिसिप्लिन
Be verb one भयो।
डिसिप्लिन भनेको त एडजेक्टिभ हो, बी मेन भयो, बी चाहिँ यहाँ आयो, you ought to be disciplined. तिमी अनुशासित हुनुपर्छ, advice.
You should be Disciplined.
Should to be. You should be disciplined.
Why स्मलमा छ, अनि यहाँनिर you should discipline कहाँ, यो वाक्य नै मिलेन। You should be disciplined adjective, be main verb, be main verb. अनुशासितलाई इङ्ग्लिसमा डिसिप्लिन्ड भन्छ, कहाँ अनुशासनलाई पो हो त डिसिप्लिन भन्ने। अनुशासन अनुशासन भन्दाखेरि डिसिप्लिन, अनुशासित भन्दाखेरि डिसिप्लिन्ड, हुनुपर्छ भन्दाखेरि should be कि त आउट टु बी। हुनुपर्छलाई आउट टु बी पनि भन्छ, should be पनि भन्छ, have to be पनि भन्छ। हुनुपर्छलाई have to be पनि भन्छ। तिमी अनुशासित हुनुपर्छ, obligation.
You have to be disciplined.
You have to be disciplined.
फेरि पनि यहाँ डिसिप्लिन अनुशासन भयो, अनुशासित भन्ने त हराइहाल्यो। अनुशासित भन्दाखेरि डिसिप्लिन्ड भन्ने हो। ल, यसरी हामीले हुनुपर्छ, मुख्य कुरा के हो यहाँ हामीले हुनुपर्छ भने होइन र, हुनुपर्छलाई कति तरिकाले भन्न सकिँदो रहेछ? मोरल ड्युटी हो भने के भन्ने?
Ought to be,
advice हो भने के भन्ने?
Should be,
should be भने हुनुपर्छ। अब्लिगेसन हो भने
have to be.
Have to be.
Obligation have to be.
हुनुपर्छ भन्दाखेरि have to be mens. अब फरक के रहेछ? आउट टु बी भनेको मोरल ड्युटी, should be भनेको एडभाइस, have to be भनेको
Obligation.
त्यो कुरालाई क्लियर गर्न खोजिएको हो यहाँ। डिसिप्लिन्ड भनेको अनुशासित, जस्तो यहाँ डिसिप्लिन लेख्नु भएको छ, डिसिप्लिन भनेको त अनुशासन हो, अनुशासित हुनुपर्छ भनेको छ है, हुनुपर्छ, ought to be, should be, have to be को प्रयोग।
Disciplined.
तिमी अनुशासित हुनै पर्छ, अझै रहेछ हेर्नुहोस् त।
You must be disciplined.
You must be disciplined.
हो, यहाँ हजुरले यहाँ जसरी लेख्नु भएको छ नि यसरी यो वाक्य बनेन है, यो यस्तो वाक्य रङ हुन्छ।
You be
You must be disciplined, अनुशासन होइन, अनुशासित भन्दा डिसिप्लिन्ड। डिसिप्लिन्ड एडजेक्टिभ हो, ह्याप्पी एङ्ग्री भने जस्तै हो यो, यो भब होइन डिसिप्लिन्ड। कहाँ you must discipline भनेर हुन्छ त? डिसिप्लिन त कि नाउन हुन्छ, अनुशासन हुन्छ होइन। अनुशासित भन्दा डिसिप्लिन्ड हुनै पर्छ भन्दा मस्ट बी, बी पो भब हो त, डिसिप्लिन त भब होइन। Disciplined adjective, be main verb, मस्टलाई तिमी अनुशासित हुनु पर्थ्यो, obligation.
You had to be disciplined.
We have had to discipline.
ठाउँमा मिस्टेक भयो भने सबै वाक्यलाई असर गर्ने।
Had to be.
You had to be disciplined.
Capital हुनुपर्छ है, first letter capital. You had to be disciplined, अनुशासन हुनुपर्छ। मैले अङ्ग्रेजी सिक्नु पर्थ्यो तर मैले अङ्ग्रेजी सिकिनँ।
I should
I
I had
learn English.
should have learned English, but I don't learn.
I had to learn English.
सिकेको छैन अहिले अङ्ग्रेजी सिकेको।
I should have learned English, but
I should have learned English, but could not learn English.
I didn't learn.
I not
I didn't learn.
सिक्न सकिनँ भने, सिकिनँ भने, सिकिनँ भनेको छ।
Regret होला नि।
बट I didn't भन्ने हो कहाँ?
But I didn't
But I didn't learn.
But I
learn English.
didn't learn English नै हुन्छ।
Didn't learn.
Capital हुन्छ भन्ने थाहा पाउनु पर्यो हामीले। इङ्ग्लिस प्रोपर नाउनको फर्स्ट लेटर क्यापिटल, I सधैँ क्यापिटल। तपाईँले उसको समस्या बुझ्नु पर्थ्यो, किन बुझ्नु भएन?
You had to
You
had to understand.
understand his
had to
Had to
problem.
understand his problem.
understand your
Why
Why didn't understand?
problem.
Why didn't understand?
didn't understand him?
Why didn't understand?
Should हुन्छ, यहाँ पनि should हुन्छ, कहाँ ह्याड टु हुन्छ।
Should बुझ्नु should हुन्छ हो।
समस्या बुझेको छैन अनि ह्याड टु हुनु पर्यो। समस्या बुझ्नुपर्ने बाध्यता छैन नि। You should have understood his problem. यहाँ ह्याड टु लगाउने होइन, ह्याड टु त समस्या बुझेको बेलामा लगाउने हो। अनि तपाईँले उसको समस्या बुझ्नुपर्छ, त्यसैले बुझ्नुभयो भन्दाखेरि भन्ने हो ह्याड टु त। तपाईँले उसको समस्या बुझ्नु पर्थ्यो, त्यसैले बुझ्नुभयो, उसको समस्या बुझ्नुभयो भन्दाखेरि ह्याड टु लगाउने। समस्या बुझेकै छैन, किन बुझ्नु भएन भनेछ अनि ह्याड टु लगाएर त भएन। You should have understood his problem, why didn't you understand?
Understand. You understand.
अब मिल्यो।
Problems.
मैले उसको समस्या बुझ्नु पर्थ्यो, अब्लिगेसन हो, यहाँ ठिक छ।
I had to understand his problem.
I had to understand his problem.
Obligation बुझ्नुपर्ने बाध्यता थियो, त्यसैले बुझेँ भने, त्यसैले बुझेँ।
Had to.
उसले पौडी खेल्नलाई साहस गर्यो।
Did he dare to?
Did he dare to swim?
Understand.
उसले के गर्न आवश्यक थियो?
What did he need to do?
What did he need to do?
What did he need to do?
He need to do. हजुरले मलाई सहयोग गर्नुहुन्छ?
Would you help
Will you help me?
Would you help me?
me?
Would you help me?
हजुर त्यहाँ जानुहुन्छ?
Would you go there?
Would you go there?
Would you go there?
Go there.
Go there, ठिक छ। हजुर त्यहाँ जान माइन्ड गर्नुहुन्छ?
Would you mind go there?
Would you mind go there?
Would you mind go there?
होइन, हजुर त्यहाँ जानलाई छ कि
Will you mind to भन्छ सर।
जान।
Would you mind to go there? Going there?
जानलाई भएको भए जानलाई भएको भए टु गो हुन्थ्यो।
To go there, going there.
हजुर त्यहाँ जानलाई माइन्ड गर्नुहुन्छ? Would you mind to go there? जानलाई भन्छ, टु इन्फिनिटिभ र जिरन्डले पनि झुक्क्याउँछ। अब यहाँ जान मात्र भनेकोले टु गो गर्ने होइन, गोइङ गर्ने हो।
Going there.
Do you mind going there?
हजुर त्यहाँ जानलाई माइन्ड गर्नुहुन्छ?
Would you mind to going there?
Not go there.
कहाँ टु गोइङ हुन्छ, टु प्लस भर्ब वान।
To go there.
जानलाई भने पनि टु गोइङ हुन्छ र टुको पछाडि गोइङ कहिले पनि लाग्दैन। कि त जानको लागि, जानको भन्दा फर गोइङ भन्नु पर्यो, जानको लागि फर गोइङ।
To go there.
अनि यहाँ जानलाई भनेको छ टु गो हुनु पर्यो, जानको लागि भन्दाखेरि for going. Would you mind for going there? हजुर त्यहाँ जान सक्नुहुन्छ? Could.
Would you go there?
You go there.
Go there.
Can you go there?
Would you
ऊ भोलि आउन सक्छ।
हजुर भोलि।
He may come tomorrow.
He may come
He may come.
May come tomorrow.
tomorrow.
He may come tomorrow. Possibility होइन, सम्भावनामा मे लाग्यो। ऊ भोलि आउँछ होला।
He might come tomorrow.
He might come tomorrow.
He might come tomorrow.
Come tomorrow.
भोलि आउँछ होला।
Less possibility.
ऊ भोलि आउनेछ।
He will come tomorrow.
He will come tomorrow.
Will come tomorrow.
यो डिटर्मिनेसन भनेको एकदम ठोकुवा भन्छ कि तोकेर जनाएको। ऊ भोलि यहाँ आउनु पर्ने छ।
He will have to come
He
He will
here.
here
He
here come
tomorrow.
have to come here.
Here tomorrow. He will have to come here. TOMORROW.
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 ऊ भोलि यहाँ आउनु पर्ने छ, obligation. You will have to.
He will have to come here tomorrow.
May
तपाईँ त्यहाँ जान सक्नुहुन्छ।
You can go there.
You may.
You may go there.
You may go there.
You may go there.
त्यो रुखमा चढ्न सक्छ।
You may go there.
He may climb up that tree.
You
He can climb up
He can climb up the tree.
त्यो रुखमा चढ्न सक्छ, possibility.
He may
He may climb.
He
He may climb up that tree.
यसरी सम्भावना, चढ्न सक्ने सम्भावना छ भने मे भन्ने, क्षमता छ भने क्यान।
Can.
म त्यो रुखमा चढ्न सक्छु।
May I climb? Can I climb up that tree?
Can I climb?
Can climb up that tree?
Can I climb up that tree?
Can I climb up the tree?
Permission, permission, asking.
May I climb up that tree?
May I May I climb up that tree?
र यसमा सामान्यतया आफूभन्दा ठुलोलाई सोद्धा मे, नत्र आफूभन्दा जुनियरलाई सोद्धा क्यान पनि प्रयोग गर्न सकिन्छ।
Can हो।
है, तर यहाँ अब आस्किङ फर पर्मिसन भनेको छ, मे र क्यान ठिकै छ, केही फरक पर्दैन। तर मे प्रयोग गर्दा पोलाइट हुन्छ, क्यान अलि लेस पोलाइट। म तपाईँको लागि के गर्न सक्छु?
What can I do for
What can I do
What can I
I do for you?
for you?
ऊ अङ्ग्रेजी बोल्न सक्थ्यो, past ability.
He could speak English.
Speak
Could English.
Speak English.
He could speak English.
ल ठिक छ, ल thank you so much. हामीले मोडल भर्ब्सबाट यो सेन्टेन्स बनायौँ। अब यसमा अरू सबैमा लगभग ठिकै छ, अझै डेयर र निडमा थोरै थोरै कन्फ्युजन बाँकी छ जस्तो लाग्यो, अरू चाहिँ ठिक छ। ल आज हामी यो 13वटा हजुर sir.
Excuse me sir. Excuse me sir.
Please.
यो वुडलाई नेगेटिभ बनाउन मिल्छ कि मिल्दैन?
Wouldn't you go there? I would not go there. You would not go there. यसो डुकै ठाउँमा वुड गर्ने हो।
Wouldn't.
You do not go there, तपाईँ त्यहाँ जानुहुन्न भन्दा
Wouldn't.
त्यो डुको प्रयोग भयो। You would not go there, हजुर त्यहाँ जानुहुन्न। I know you would not go there. I know you would not go there. मलाई थाहा छ हजुर त्यहाँ जानुहुन्न। Wouldn't you go there भन्न पनि मिल्यो। डुकै सट्टामा वुड आउँछ सेन्टेन्सलाई पोलाइट बनाउनुको लागि है त सर। अरू केही छ हजुर?
Okay sir.
ल भोलि आउँछ होमवर्क फेरि मोडल एक्जुलरिजको एकचोटि प्र्याक्टिस गरेर निड र डेयर युज टुलाई हल्का प्र्याक्टिस गरेर अनि हामी यसपछिको च्याप्टर भनेको के छ, प्रिपोजिसन मा जाउँला। ल हस्।
Okay, sir. Good night.
Good night, sir.
Good night, sir. Good night, everyone.
Good night, everyone.